जय मसीह। र विशेष आजको वचनको सेवाकाइमा तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु र स्वागत गर्दै गर्दाखेरि म तपाईँलाई विशेष गरेर अनुरोध गर्न चाहन्छु, परमेश्वर पिताको महिमाको निम्ति र उहाँको राज्यको निम्ति चाहिँ अवश्य नै यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला। साथै तपाईँहरूका चाँडै नै वचन आइपुग्नको निम्ति त्यो बेलको आइकनलाई पनि तपाईँले दबाइदिनु होला भनिकन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र आउनुहोस् अब वचन हामी सुरु गर्नेछौँ र वचनलाई सुरु गर्दै गर्दाखेरि म तपाईँलाई वचनको टपिक दिन चाहन्छु र आजको वचनको टपिक रहेको छ, हामीले पश्चाताप चाहिँ कसरी गर्दैछौँ भन्ने विषयमा लिएर। हामीले पश्चाताप चाहिँ कसरी गर्दैछौँ भन्ने विषयमा आजको वचनको टपिक रहेको छ। र अवश्य नै परमेश्वर बाबाले आज हामीलाई नयाँ प्रकाश, नयाँ रहस्य हामीलाई खोल्दै हुनुहुन्छ र खोलेर हामीलाई सिकाउँदै हुनुहुन्छ। प्रिय, आउनुहोस् अब हामी प्रभुको वचनलाई हामी सुन्नेछौँ। र यो पश्चातापको विषयमा तपाईँहरूको यहाँ बिचमा ल्याउँदै गर्दाखेरि वर्तमान समयमा प्रिय मण्डली हो, म तपाईँलाई यही कुरा भन्न चाहन्छु, धेरै जस्तो मण्डलीहरूले पश्चाताप गर्न जानेको छैन अनि धेरै जस्तो मण्डलीले पश्चाताप गर्न नजानेको कारणले गर्दाखेरि, सबैले म भन्न चाहेको होइन, तर धेरै जस्तो मण्डलीले चाहिँ पश्चाताप गर्न नजानेको कारणले गर्दा चाहिँ पश्चातापको साटो चाहिँ पछुतो गरिरहेको छ। अनि हालाकि उहाँहरूलाई सायद लाग्दैछ होला मैले पश्चाताप चाहिँ गरेँ भनेर, तर एक्चुअलीमा हेऱ्यो भने चाहिँ त्यो चाहिँ पछुतो हो। अनि त्यो पछुतो चाहिँ हामीले गर्नु हुँदैन, तर हामीले चाहिँ पश्चाताप गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि परमेश्वर बुवाले पनि पछुतोलाई रुचाउनुहुन्न, तर उहाँले चाहिँ पश्चातापलाई रुचाउनुहुन्छ। मतलब उहाँले चाहिँ ग्रहण चाहिँ केलाई गर्नुहुन्छ भन्दा चाहिँ पछुतोलाई होइन, तर पश्चातापलाई। र आज चाहिँ यो विश्वमा चाहिँ धेरै जस्तो मण्डलीहरूमा, मतलब मलाई लाग्छ है 50% जस्तो विश्वासीहरूले चाहिँ पश्चाताप नगरेर चाहिँ पछुतो गरिरहेको छ। अनि त्यो चाहिँ के कारणले भन्दा चाहिँ ज्ञानको कमीले गर्दा हो, पश्चाताप गर्नु नजानेर हो। त्यही कारणले गर्दाखेरि यो शिक्षा चाहिँ विशेष गरेर हामी सबैको निम्ति हो। अनि असल तरिकाले, सही है तरिकाले पश्चाताप गर्नुपर्ने हो अवश्य नै हरेक मण्डलीले। त्यही कारणले गर्दा यो शिक्षा चाहिँ हरेक मण्डलीको लागि हो। त्यही कारणले गर्दाखेरि आउनुहोस् यो पछुतोलाई हामी हेर्नेछौँ। विशेष गरेर यो पछुतो चाहिँ के हो भन्दा चाहिँ यो पछुतोको शब्द चाहिँ बाइबलमा कहाँ छ, कहाँनिर यसको नाम उल्लेख छ भनेर हामीलाई जान्नु पर्दाखेरि चाहिँ विशेष गरेर हामीले यसको नाम चाहिँ हामीले पहिलो सामुएलको पुस्तक 15 अध्यायको 10 देखि 11 पदमा हामी पाउन सक्छौँ। र यो पछुतो शब्द चाहिँ परमेश्वर पिता स्वयंले नै त्यहाँ सामुएलको अगाडि बोल्नुभएको छ र सामुएललाई चाहिँ यसो भन्नुभएको छ, मैले सावललाई राजा बनाएर चाहिँ मलाई पछुतो लागेको छ भनेर यहाँनिर उहाँले भन्नुभएको छ। र त्यसको बादमा हेऱ्यौँ भनेदेखिलाई चाहिँ प्रिय, विशेष गरेर पश्चाताप गर्ने ठाउँमा चाहिँ धेरै जस्तो बाइबलमा धेरै जस्तो व्यक्तिहरूले चाहिँ पछुतो मात्रै गरेको छ, जसको कारणले गर्दा अल्प आयुमा नै उनीहरू मर्न पनि परेको छ। पछुतो मात्रै गरेको कारणले गर्दा परमेश्वर बुवासँग उनीहरूको सम्बन्ध तोडेको छ र जसको कारणले गर्दा उनीहरू अल्प आयुमा पनि मर्न परेको छ। र त्यही कारणले गर्दाखेरि विशेष हामी पछुतो गर्ने व्यक्ति कसले पछुतो गरे भन्दा चाहिँ पछुतो चाहिँ विशेष यहूदा इस्करियोतीले पनि गरे। अनि त्यो चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ मत्ती पुस्तक 27 अध्यायको 1 देखि 5 पद अनुसार त्यहाँनिर चाहिँ यहूदा इस्करियोतीले पश्चाताप गर्नुपर्ने थियो, प्रभुमा फर्किनु पर्ने थियो, तर उसले चाहिँ पछुतो मात्रै गरे अनि पछाडि गएर ऊ झुन्डेर पनि मरे। अनि पछुतो चाहिँ कसरी गरे भन्दा चाहिँ जब यीशु ख्रीष्टलाई पुजारीको सामने लगेर थप्पड लगाइँदै थियो अनि त्यहाँनिर उहाँलाई थुकिँदै थियो, त्यति बेला चाहिँ उसले देख्छ यहूदा इस्करियोतीले, अनि त्यस पछाडि उसले पछुतो गर्छ। अनि मैले ला गल्ती गरेछु, मैले एकदमै गल्ती गरेछु भनेर उसले मनमा पछुतो गर्छ। अनि त्यस पछाडि ऊ पुजारी कहाँ जान्छ अनि पुजारीलाई त्यो चाँदीको सिक्का फर्काउँदै भन्छ, प्रभु यीशुलाई छोडिदेऊ, छोडिदेऊ, मैले गलत काम गरेँ, मैले गलत काम गरेँ भनेर त्यो चाँदीको सिक्का दिन खोज्छ, तर पुजारीले त्यो थाप्न मान्दैन। अनि त्यो सिक्कालाई त्यहीँनिर फ्याँकिराखेर चाहिँ यहूदा इस्करियोती चाहिँ गएर झुन्डेर मरेको छ। हो, हालाकि यहूदा इस्करियोतीको जीवनमा यो कार्य हुनुपर्थ्यो, यहूदा इस्करियोती त्यसैको निम्ति यो संसारमा आएको हो भन्ने कुरा धेरैपल्ट बाइबलको विद्वानहरूले यो कुरा भन्ने गर्छ। तर पनि यहाँनिर यहूदा इस्करियोतीको लागि एउटा चान्स थियो, एउटा मौका थियो, पछुतो गरेर ऊ चाहिँ पश्चाताप, उसले यदि यीशु ख्रीष्टको पुनरुत्थानसम्म ऊ बाँचेको भए सायद मलाई लाग्छ यीशु ख्रीष्ट उसले गर्न सक्थ्यो। त्यही कारणले गर्दाखेरि म तपाईँलाई यही कुरा भन्न गइरहेको छु, धेरैजना हामी व्यक्तित्वहरूले चाहिँ यहूदा इस्करियोती चाहिँ पछुतो गरिरहेका छौँ, पश्चाताप गरेको जस्तो लाग्छ तर पछुतो गरिरहेका छौँ। अब अर्को चाहिँ को हो भन्दाखेरि चाहिँ को व्यक्ति भन्दा चाहिँ सावल नै हो, सावल राजा। अनि यो सावल राजाले पनि के गरेको छ भन्दा पश्चाताप गरेको छैन, खालि पछुतो मात्रै गरेको छ। र यो कहाँ पाउन सक्छौँ भन्दा चाहिँ पहिलो सामुएल 15 अध्यायको 18 देखि लिएर 25 पदमा यहाँनिर सावलले पनि के गरेको छ भन्दाखेरि चाहिँ जब चाहिँ सावललाई भनेको थियो कि एउटा राज्यमा जा, लडाइँ गर र त्यहाँबाट केही कुरा पनि नलिई, तर सावलले चाहिँ के गरेको छ भन्दा चाहिँ त्यहाँबाट चाहिँ मोटा मोटा एउटा असल असल पाठापाठीहरू सबै लिएर आएको छ। ल लिएर आएपछि चाहिँ सामुएलले सोधेको छ, तपाईँले किन यस्तो गर्नुभयो? तब चाहिँ सावलले यसो भनेको छ है, मैले त परमेश्वर पिताको लागि ल्याएको नि होम बलि र मेल बलि गर्नको लागि भन्दाखेरि चाहिँ सामुएलले यसो भन्छ कि तपाईँले गलत गर्नुभयो, किनभने परमेश्वरले चाहिँ होम बलि र मेल बलि भन्दा पनि बढी चाहिँ आज्ञाकारिता रुचाउनुहुन्छ भनेर। हो त्यति बेला चाहिँ साउलले चाहिँ पछुतो गरेको छ, ला मैले गल्ती गरेको छु, मैले तपाईँहरूको कुरा सुनिनँ, मैले गल्ती गरेको छु, मलाई माफ गर्नुहोस् भनेर उसले के गरेको छ, पछुतो गरेको छ, तर पश्चाताप गरेको छैन। उसले त्यो सुन्न साथ पछुतो गरेर ऊ घर गएर यदि पश्चाताप गरेको भए सायद केही न केही कुरो त निस्किन्थ्यो होला, असल कुरा त निस्किन्थ्यो होला, तर उसले पछुतो गर्छ र इजरायलीहरूलाई देखाउनका लागि चाहिँ सामुएललाई यसो भन्छ, आइदिनुहोस् न मसँग एकछिन, इजरायलीहरू यहाँ बसिरहेको छ सेनाहरू, मेरो अगाडि आइदिनुहोस्, उभिदिनुहोस् न, मलाई मेरो छेउमा बसिदिनुहोस् न, म अब त्यो देखाउनु खोजेको नि म राजा हो भनेर चाहिँ छ है, सामुएल मेरै छेउमा छ है, मेरो साथमा छ है भनेर देखाउनु खोजेको सावलले चाहिँ। यस्तो खालको व्यक्तित्व सावल जसले चाहिँ पछुतो मात्रै गरे अनि अकालमा उहाँ मर्नु पर्यो, मतलब लडाइँमा नै उहाँ मारिए। आज धेरै जस्तो हामी विश्वासीहरू सावल जस्तै नै पश्चाताप गरेको जस्तो लाग्दैछ, तर एक्चुअली हेऱ्यो भने चाहिँ पछुतो मात्रै हुँदैछ। यस्तो खालको हामी कार्य गर्दैछौँ, पछुतो पछुतो मतलब यसो मात्रै भन्नु, ला मैले गल्ती गरेँ, खै के गर्नुपर्ने अब, ठिकै छ, अब के गर्नु, यस्तै हो, मैले गल्ती गरिहालेँ नि, हे प्रभु के गर्नु, यस्तो गल्ती गरिहालेँ मैले, यस्तो भन्ने, यो चाहिँ पछुतो। तर पश्चाताप गर्नु भनेको चाहिँ अर्कै कुरा हो। र म तपाईँलाई आजको दिनमा यो पश्चातापको बारेमा नै बताउन गइरहेको छु। अब साँचो पश्चाताप चाहिँ कसरी गर्नुपर्छ त भन्ने विषयमा प्रश्न आउन सक्छ। अब धेरै जस्तो मण्डलीले पछुतो गर्दैछ भने अब त्यो पछुतो गर्ने व्यक्तिले चाहिँ साँचो पश्चाताप गर्नु सक्नु पऱ्यो नि त, हो किन भन्नुहोस् है। अब त्यही कारणले गर्दा अब साँचो पश्चाताप चाहिँ हामीले गर्नुपर्छ र यो कसकोबाट शिक्षा लिनुपर्छ र कसलाई हेरेर हामीले गर्नुपर्छ र कसलाई चाहिँ हामीले हेरेर चाहिँ यो साँचो पश्चाताप गर्न सक्छौँ भन्दा चाहिँ बाइबलको वचनमा दाउद राजा छ र दाउदलाई हेरेर चाहिँ हामी साँचो पश्चाताप हामी गर्न सक्छौँ। उहाँले चाहिँ एकदमै साँचो पश्चाताप गरेको छ, जसको कारणले गर्दा चाहिँ प्रेरितको पुस्तकमा उहाँलाई के भन्नुभएको छ, मैले चाहिँ दाउदलाई चाहिँ हृदय अनुसारको व्यक्ति पाएँ भनेर परमेश्वरले भन्नुभएको छ। म तपाईँलाई अहिले वचन दिनेछु अनि याद गर्नुहोस् प्रिय, म तपाईँलाई भन्न चाहन्छु दाउदले चाहिँ के कार्य गरे भन्दाखेरि चाहिँ दाउदले चाहिँ विशेष गरेर दोस्रो सामुएल 11 अध्यायमा हामी जब हेर्छौँ भने त्यहाँनिर उसले धेरै नराम्रो कार्य गरेको छ। उसले व्यभिचार गरेको छ बेत्सेबासँग, अनि त्यस पछाडि बेत्सेबा गर्भवती भएको छ व्यभिचारबाट। अनि त्यस पछाडि जब बेत्सेबाले खबर पठाउँछ दाउदलाई म गर्भवती भएँ भनेर, तब चाहिँ दाउद राजाले चाहिँ फेरि उसको बुढालाई भनौँ न हित्ती उरियालाई चाहिँ के गरेको छ, बोलाएको छ अनि मिसेस भएकोमा जाऊ, बुढी भएकोमा जाऊ, गएर बस भनेर पठाएको छ। तर हित्ती उरिया जान मान्दैन अनि जसको कारणले गर्दा हित्ती उरियालाई फेरि के गर्छ, मारिदिन्छ लडाइँमा पारेर। अनि त्यस पछाडि बेत्सेबालाई चाहिँ के गर्छ, ल्याएर आउँछ। यो एकदमै है, यो एकदमै 11 अध्याय पढ्यो भनेदेखिलाई अचम्मको छ। अनि यो एकदमै के भनौँ, मतलब यो बाइबलमा नहुने यो घटना छ दाउदले जो गरेको थियो। अनि त्यस पछाडि जब 11 अध्यायको अन्त अन्ततिर पुग्दै गर्दा 12 अध्याय सुरु हुँदै गर्दाखेरि त्यहाँनिर नातान अगमवक्ता आएको छ। अनि नातान अगमवक्ताले चाहिँ दाउदलाई चाहिँ चेतावनी दिएको छ, तपाईँले गलत काम गर्नुभयो, गलत काम गर्नुभयो भनेर। अनि दाउदले चाहिँ त्यति नै बेला उसले पश्चाताप गरेको छ, पश्चाताप गरेको छ। नातान अगमवक्ताले धेरै कुरा उसले बताएको छ, तपाईँको जीवनमा अब यो यो हुन आउनेछ। अनि उसले त्यसलाई स्वीकार गरेर पछुतो मात्रै गरेन, तर उसले पश्चाताप गरेको छ। जब उसको नानी जब जन्मिन्छ, व्यभिचारबाट भएको नानी जन्मिन्छ, त्यति बेला परमेश्वरले प्रहार गर्नुहुन्छ, त्यो नानीलाई सिकिस्त बिमार हुन्छ। हो त्यति बेला पनि दाउदले चाहिँ पश्चाताप गरेको छ उपवास बसेर। हेर्नुहोस्। अनि त्यस पछाडि हामी भजन सङ्ग्रहको पुस्तकमा जब हामी हेर्छौँ भनेदेखिलाई भजन सङ्ग्रह 51 अध्यायमा हेर्छौँ भनेदेखिलाई त्यहाँनिर पनि बेत्सेबासँग जब उसले व्यभिचार गरेको कुरा उसले पाप स्वीकार गर्छ नातान अगमवक्ता आएर, त्यस पछाडि उसले भजन सङ्ग्रहमा पनि भजन लेखेको छ, उसले गाएको छ, उसले भनेको छ, हे परमेश्वर बुवा, म पापी छु, मामाको गर्भबाट पापी भएर आएको, मलाई क्षमा गर्नुहोस्, मलाई एकदमै शुद्ध हृदय सिर्जनुहोस्, तपाईँको पवित्र आत्मा मेरो जीवनबाट नलानुहोस् भनेर धेरै प्रकारले उसले परमेश्वरसँग विनय बिछाएको छ। हो, यो दाउदको यो चाहिँ पश्चाताप हो। पश्चाताप चाहिँ यसरी गर्नुपर्छ, पश्चाताप चाहिँ यसरी गर्नुपर्छ है प्रिय। अनि दाउदले फेरि अर्को काम पनि बिगारेको छ, अनि त्यो चाहिँ हो पहिलो इतिहास 21 अध्यायमा। अनि यहाँनिर चाहिँ उसले जनगणना लिएको छ, शैतानको के परे भनौँ, शैतानको प्रकोपमा परेर, शैतानको वशमा परेर उसले जनगणना लिएको छ। अनि जनगणना जब उसले लिइसक्छ तब चाहिँ उसको विवेकले उसलाई सताउँछ अनि भन्छ, ला मैले गल्ती गरेको छु। अनि त्यति बेला एउटा अगमवक्ता आइपुगेको छ दाउदकोमा। अनि दाउदलाई भन्छ, हे दाउद राजा, तीनवटा विपत्ति तपाईँलाई परमेश्वरले पठाउनु हुँदैछ, कुन चाहिँ छान्नुहुन्छ, मैले झट्टै गएर भन्नुपर्छ। अनि दाउदले चाहिँ म परमेश्वर पिताको हातमा पर्छु भनेर चाहिँ भन्नुहुन्छ र परमेश्वर पिताले 3 दिनको लागि चाहिँ रूढी चलाउनुहुन्छ। र र यो 3 दिनको रूढी चलाउनु हुँदाखेरि चाहिँ पहिलो दिनमा नै 70,000 जना मान्छे चाहिँ मारिएको छ। र जब 70,000 जना मान्छे मारिन्छ तब दाउदले भन्छ, हे प्रभु, पुकारा गर्छ परमेश्वर पितालाई, हे प्रभु, हे परमेश्वर, भेडाहरूको के गल्ती, म गोठालोको पो गल्ती हो त, तपाईँको क्रोध चाहिँ म र मेरो घरानामा परोस् प्रभु भनेर उसले पश्चाताप गर्छ, रुन्छ। तब दाउद जब यसरी भक्काना फुटेर उसले यसरी पश्चाताप गर्दै गरेको हुन्छ तब चाहिँ त्यहाँ परमेश्वर बुवाको मन पग्लिन्छ अनि उहाँले त्यो स्वर्गीयदूतलाई रोक्नुहुन्छ अनि त्यो विपत्ति थामिन्छ। प्रिय, पश्चाताप चाहिँ दाउदले जस्तो गर्नुपर्छ। हामीले चाहिँ कसलाई हेर्नुपर्छ भन्दा चाहिँ दाउदलाई। अनि दाउदले जसरी गरे हामीले पनि त्यसरी गर्नुपर्छ। अनि दाउदले जब जब पश्चाताप गरे नि प्रिय, उसले उपवास बसेको छ। अनि हामी पनि जब जब पाप गर्छौँ र जब हामी रियलाइज हुन्छ या कसैले हामीलाई भन्छ कि तिमीले यो गल्ती गर्यौ, तब हामी गल्ती मानिलिनुपर्छ दाउदले चाहिँ, अनि भन्नुपर्छ प्रभु मलाई क्षमा गर्नुहोस्। अनि उपवास सहित हामीले के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ। दाउद चाहिँ प्रिय, र पछुतो होइन, सावल र यहूदा इस्करियोती चाहिँ पछुतो गर्नु होइन, तर पश्चाताप गर्नुपर्छ। आजको वचनले यही भन्छ प्रिय, हामीले पछुतो गर्नु होइन, पश्चाताप गर्नुपर्छ। अनि सही तरिकाले, राइट तरिकाले हामीले पश्चाताप गर्नुपर्छ। अनि कसबाट सिक्नुपर्छ भन्दा चाहिँ दाउद राजाबाट, जसले चाहिँ एउटा के पाए भन्दा उपाधि जस्तै पाए। अनि त्यो चाहिँ के भन्दाखेरि मैले चाहिँ दाउदलाई हृदय अनुसारको व्यक्ति पाएँ। साँच्चै नै हेर्नुहोस् त कस्तो खुसीको कुरा नि, दाउदलाई कति खुसी लाग्यो होला जब प्रेरितको पुस्तकमा पवित्र आत्माको अगुवाईमा लेखिँदै थियो, त्यति बेला कस्तो खुसी लाग्यो होला दाउद राजालाई कि मैले चाहिँ हृदय अनुसारको दाउदलाई चाहिँ व्यक्ति पाएँ। आज हामी पनि त्यस्तै बनिनुपर्छ, प्रभुले त्यस्तीको बनिने हामी पनि बनिनुपर्छ प्रिय। अनि पश्चाताप चाहिँ दाउदले चाहिँ गर्नुपर्छ, किनभने चाहिँ हामी कोही पनि सिद्ध शुद्ध छैनौँ, हामी कोही पनि धर्मी छैनौँ, हाम्रो शरीर पापी नै छ, त्यही कारणले गर्दा हामी पाप गर्छै गर्छौँ। तर पाप गरेपछि पश्चाताप गर्नको लागि प्रभुले हामीलाई अगुवाई गर्नुहुन्छ। अनि त्यति बेला अगुवाई गर्दा चाहिँ हामीले उपवास सहित हामीले पश्चाताप गर्नुपर्छ। तब परमेश्वर बाबाले सुनाइ गर्नुहुन्छ अनि हामीलाई परमेश्वर बाबाले जसरी दाउदलाई भन्नुभयो त्यसरी नै उहाँले हामीलाई भन्नुहुन्छ र हाम्रो जीवनबाट महिमाको काम गर्नुहुन्छ। हालेलुया, प्रेज the Lord. प्रभुलाई महिमा होस्। आज हामीले पश्चाताप कसरी गर्दैछौँ भन्ने विषयमा यो हामीले एउटा उत्तर पाएका छौँ। हामीले चाहिँ दाउदले चाहिँ पश्चाताप गर्नुपर्छ, उपवास बसेर पश्चाताप गर्नु एकदमै असल कुरा हो भन्ने कुरा हामीले थाहा पायौँ भनेदेखिलाई अब हामीले पछुतो होइन, अब पश्चाताप गर्नुपर्छ भन्ने कुरालाई थाहा पायौँ भनेदेखिलाई अब हामीले सिक्यौँ प्रिय, अब हामीले अरूलाई पनि सिकाउँदैछौँ। म यही आशा गर्छु तपाईँले सिकिसक्नु भएको छ र अब अरूलाई पनि सिकाउनुहुनेछ। प्रभुले तपाईँलाई धेरै मात्रामा आशिष दिउन्। सबैजनालाई फेरि।